दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज माघ 24 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित आजको अपडेट रहनेछ। निर्वाचन आउन मात्रै अब 25 दिन बाँकी। के कसरी काम कारबाही अगाडि बढाएको छ त निर्वाचन आयोगले, सरकारले के कस्ता तयारी गर्दैछ र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? दर्शकवृन्द, तपाईँको यसपालिको फागुन 21 गतेको निर्वाचनमा विदेशबाट स्वदेशमा भोट हाल्न आउँदै हुनुहुन्छ। यसपालि तपाईँले कसलाई भोट हाल्दै हुनुहुन्छ र नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ अथवा पुरानो, यसबारेमा पनि तपाईँको धारणा राख्नुहोला। दर्शकवृन्द, झापामा बालेन शाहको कार्यालयमा तोडफोड भन्दै फैलियो भरम। चुनावी मैदानमा रवि लामिछाने, बालेनको जस्तै चितवनमा रविको पनि क्रेज। प्रदीप अधिकारीलाई धरोटीमा छाड्न सर्वोच्च अदालतको अस्वीकार। रौतहट घटनाबारे प्रहरी कारमा रासोपा उम्मेद्वार थिएनन्, चालकमाथि ज्यान मुद्दामा अनुसन्धान सुरु। झापा पुगेर केपी ओलीले भने, नाति पुस्ताले राजनीति सिक्न मसँग भिड्छु भन्दा नराम्रो मान्दैन। झापा 5मा गठबन्धन भयो भन्नु हल्ला मात्रै भएको प्रचण्डको भनाई। फेसबुकमा रासोपालाई भोट माग्ने प्रहरी हवलदारलाई कारबाहीको तयारी। 1.5 घण्टा ओलीसँगको छलफलपछि प्रधानमन्त्री सुशीला कार्कीको मुडचेन। गगनथुबा थापा भन्छन्, काङ्ग्रेसले भ्रष्टाचारको आहलबाट देशलाई माथि उठाउँछ। नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा नयाँ पार्टी भएको प्रचण्डको दावी। भ्रष्टाचार मुद्दामा थुनिएका अधिकारीलाई सर्वोच्च अदालतले किन छाडेन? प्रतिसभा निर्वाचन प्रत्यक्षतर्फ 84,40,000 मतपत्र छपाई। बालेनले 12 विषयमा बजाए घन्टी। पूर्वका विभिन्न जिल्लाहरूमा घन्टी बजाउँदा ओलीको सातो पुत्लो उड्यो। विश्वप्रकाश शर्माको व्यङ्ग्य, करारमा कर्मचारी नियुक्ति सुनेको थिएँ, रासोपाले त प्रधानमन्त्री नै करारमा ल्याउन खोज्यो। पुराना दललाई प्रतिपक्षमा समेत बस्ने हैसियत छैन, रवि लामिछाने। यसपालि मन अलि दह्रो पार्नुहोस्, घन्टीको आवाज अलि चर्को हुनुपर्छ। राजनीतिक क्षेत्रमा नयाँ पुरानाको प्रवेशलाई सकारात्मक मानेको केपी शर्मा ओलीको प्रतिक्रिया, किन नरम हुन थाले त ओली? राजनीतिक क्षेत्रमा नयाँ पुस्ताको प्रवेशलाई आक्रामक रूपमा प्रस्तुत भएका ओली नरम। दुर्गा प्रसाई पक्राउबारे महत्त्वपूर्ण अपडेट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बिहिबार दिउँसो 2 बजीतिर रौतहटको इस्नाथ नगरपालिका 3 मठिया टोलमा एउटा कारले 4 वर्षीय बालकलाई किच्यो। सार्वजनिक भएको क्लोज सर्किट क्यामेरा सीसी क्यामेराको फुटेजमा बा 15 च 4240 नम्बरको सेतो रङको सेतो कार गुड्दै गरेको देखिन्छ। केही अगाडि सानो घुम्ती हुन्छ, त्यही घुम्तीनिरबाट ती बालिका बाटो क्रस गर्न खोजेको जस्तो देखिन्छ। आफ्नै गतिमा गुडेको त्यो कारले ती बालिकालाई ठक्कर दिन्छ। चक्काले किचेर अगाडि बढेपछि कार रोकिन्छ। केही मानिसहरू दौडिएर लडिरहेकी ती बालिकालाई उठाउँछन्। त्यतिन्जेलसम्ममा त्यहाँ मान्छेको भिड जम्मा भइसक्छ। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी तथा प्रवक्ता विष्णु प्रदीप बस्यालका अनुसार त्यतिबेला गम्भीर घाइते भएकी बालिका 4 वर्षीय अल्फा खातुन हुन्। उनलाई त्यही ठक्कर दिने कारमा राखेर अस्पताल लगिन्छ। ठक्कर दिएपछि त्यही कारमा बालिकाको आमा र आफन्त बसेर अस्पताल लगेको देखिन्छ, बस्यालले नेपाली खबर मिडियासँग भने। उनका अनुसार ती बालिकालाई सुरुमा सिटी अस्पताल गौर लगिन्छ। त्यहाँ गम्भीर रहेको बताएपछि प्रादेशिक अस्पताल गौर लगिन्छ। बालिकाको अवस्था गम्भीर रहेको भनेपछि चालक त्यहाँबाट फरार हुन्छन्। अन्ततः चिकित्सकले ती बालिकालाई मृत घोषणा गर्छन्। बालिकाको मृत्यु भएपछि प्रहरीले अनुसन्धान अगाडि बढाउँदा उक्त कारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्टिकर टाँसेको देखिन्छ। अगाडिको नम्बर प्लेट नेर बाँसको लट्ठी ठडाइएको उक्त कारलाई प्रहरीले नियन्त्रणमा लिन्छ। उक्त लट्ठी झण्डा राख्न प्रयोग गरिएको हुन सक्ने विश्लेषण गर्दै उक्त कार चुनावी प्रचारमा खटिएको भन्ने निष्कर्ष प्रहरीले निकाल्छ। नभन्दै अनुसन्धानका क्रममा उक्त कार चुनावी प्रचारमा खटिएको पाइएको छ। रौतहट क्षेत्रमा 2 का रासोपा उम्मेद्वार शेख सगिरको चुनावी घरदैलोमा उक्त कार खटिएको पाइएको छ। प्रहरीले बालिकाको मृत्यु भएपछि बिहिबार नै कार चालक रौतहटकै पहोरा नगरपालिका 3 घर भएका 27 वर्षीय शेख मुस्ताकलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। डीएसपी बस्यालका अनुसार उक्त कारमा बालिकालाई ठक्कर दिने बेला भने रासोपा उम्मेद्वार सगिर सवार थिएनन्। चुनावी प्रचारमा कार प्रयोग भएको भन्ने बुझिएको छ, तर त्यति बेला उम्मेद्वार सगिर सवार हुनुहुन्न रहेछ, बस्यालले नेपाली खबरसँग भने। प्रहरीका अनुसार त्यति बेला उम्मेद्वार सगिर भने चुनावी घर दैलोमा सक्रिय थिए। त्यही बेला उनका चालक मुस्ताकले उक्त कार चलाएको पुष्टि भएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गतेको पार्टी सभा निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने घोषणा गरेका छन्। केन्द्रीय निर्वाचन परिचालन समितिको जुम बैठकमा उनले नेकपा सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्दै कार्यकर्तालाई चुनावमा सक्रिय हुन निर्देशन दिएका छन्। प्रचण्डका अनुसार प्रत्यक्षतर्फ करिब 65 सिट जित्ने र समानुपातितर्फ पनि मत पनि बढी आउने आकलनका आधारमा गठबन्धन आवश्यक नरहेको उनको भनाइ छ। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही क्षेत्रमा सहकार्यको प्रस्ताव गरे पनि अस्वीकार गरेको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनपछि देशमा दुई अति देखिएको उल्लेख गर्दै प्रचण्डले ती शक्तिहरू पराजित हुँदा नेकपा पहिलो पार्टी बन्ने दावी गरे। 23 र 24 गतेको भदौका घटनाबारे ओली र बालेन शाह बीच आरोप प्रत्यारोप चलिरहे पनि त्यसको राजनीतिक लाभ नेकपालाई पुग्ने प्रचण्डको विश्लेषण रहेको छ। 2070 पछि पहिलोपटक नेकपाले 164 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वार उठाएको छ। नेता अग्निप्रसाद सापकोटाले पार्टीको पक्षमा जनमत बढेकाले गठबन्धन प्रत्युत्पादक हुने बताएका छन्। राजनीतिक विश्लेषकहरू भने एमाले र नेकपा बीचको अविश्वास र आन्तरिक सन्तुलनका कारण गठबन्धन सम्भव भएको बताइरहेका छन्। तर प्रचण्डले भने तत्काल कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने बताइरहेका छन्, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनमा सबैभन्दा घाटा प्रचण्डभन्दा पनि केपी शर्मा ओलीलाई हुने देखिएको छ। कम्युनिस्ट पार्टीका संयोजक समेत रहेका प्रचण्डले झापा निर्वाचन क्षेत्र नम्बर 5 मा अहिलेसम्म कुनै पनि दलसँग चुनावी गठबन्धन नपरेको स्पष्ट पारेका छन्। निर्वाचन परामर्श कार्यक्रममा सहभागी हुन पुगेका प्रचण्डलाई सञ्चारकर्मीले झापा 5 मा गठबन्धनको तयारी कस्तो भइरहेको छ भन्ने प्रश्न गरेका थिए। त्यसको जवाफमा उनले गठबन्धन भएको भन्ने समाचारलाई गलत हल्ला भएको बताएका छन्। प्रचण्डले भने अहिलेसम्म कोही कसैसँग गठबन्धन भएको छैन, बाहिर आएका सबै समाचारहरू हल्ला मात्रै हुन्। पछिल्लो समय नेकपा र एमाले बीच चुनावी सहकार्य हुन सक्ने चर्चा चले पनि प्रचण्डले यो निर्वाचनमा कसैसँग नमिल्ने अडान दोहोऱ्याइरहेका छन्। झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रतिस्पर्धामा छन्। देखिएको सो क्षेत्रमा नेकपाले रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वारी दिने क्रममा तामाङलाई प्रचण्डले जितेर आउनु भन्दै शुभकामनासहित पार्टीको उम्मेदवारी पत्र दिएर हात मिलाएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले मुलुकको प्रधानमन्त्री नै करारमा बनाउन खोजेको भन्दै कडा व्यङ्ग्य गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री बन्ने कुरा कुनै सामान्य कर्मचारी नियुक्ति गरे जस्तो नहुने टिप्पणी गरेका हुन्। उनले देशको सर्वोच्च कार्यकारी पदमा पुग्नका लागि बलियो राजनीतिक जग र धरातल हुनुपर्नेमा जोड दिएका छन्। विभिन्न राजनीतिक दलहरूप्रति कटाक्ष गर्दै विश्वप्रकाश शर्माले परिवर्तनको दावी गर्ने कतिपय दलहरू अहिले पनि जनताको भावना अनुसार चल्न नसकेको आरोप लगाएका छन्। नेपाली कांग्रेसले भने नेतृत्व पुस्तान्तरण मार्फत 80 वर्षभन्दा माथिको नेतृत्वबाट 50 वर्ष मुनिका युवाको काँधमा जिम्मेवारी सुम्पेर देशका समस्याहरूको गहिरो विश्लेषण गरिरहेको दावी गरेका छन्। उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई पनि तथ्यसहित आलोचना गरेका छन्। एमाले जेनजी आन्दोलनपछि विधान संशोधन गरेर दुई पटक अध्यक्ष भइसकेपछि अवकाश हुनुपर्ने प्रावधान हटाउँदै आफ्ना नेतालाई तेस्रो पटक पनि अध्यक्ष बन्न पाउने बाटो खोलेको उनको भनाइ छ। त्यस्तै माओवादीले नाम फेरेर 29वटा पार्टीको मोर्चा बनाएको दावी गरे पनि वास्तविक परिवर्तन कांग्रेसले मात्रै ल्याएको तर्क गरेका छन्। हामीले 50 वर्ष मुनिका युवाको नेतृत्वमा सारा नेपाली समस्याको एमआरआई गरेर सुधारको बाटोमा लागेका छौँ। तर राजसभाले भने करारमा प्रधानमन्त्री नियुक्ति गर्ने सल्लाह गर्दैछ। उनले भने प्रधानमन्त्री जस्तो पदका लागि राजनीतिक फाउन्डेसन चाहिने बताउँदै गगन थापाले गणतन्त्रका लागि सडकमा सङ्घर्ष गर्दाको जग अहिलेको नेतृत्वमा रहेको स्मरण गराएका छन्। उपसभापति विश्वप्रकाश शर्माले मुलुकको लोकतान्त्रिक व्यवस्था स्थापित गर्न लामो समय सङ्घर्ष गरेको नेतृत्वले नै अहिले पार्टी चलाइरहेको दावी गरेका छन्। उनले लोकतन्त्र र संविधानको रक्षाका लागि नेपाली कांग्रेसलाई नै मतदान गर्न सबैमा अपिल समेत गरे। परिवर्तनका कुरा गर्ने नयाँ दलहरूसँग कुनै ठोस आधार नभएको भन्दै उनले नेपाली कांग्रेसले मात्रै देशलाई सही दिशामा लैजान सक्ने विश्वास व्यक्त गरेका छन्। गगन थापा र आफूहरू मिलेर पार्टीलाई नयाँ ऊर्जा दिएको बताउँदै उनले अबको निर्वाचनमा नेपाली कांग्रेसको एजेन्डा नै जित हासिल गर्ने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। केही समयको मौनतापछि राजसभा सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याको बावजुद रवि लामिछाने चुनावी तयारीका लागि बिहिबार चितवन झरे। रवि यसअघि खुट्टाको चोटका कारण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर अब भने उनी चुनावी तयारीका लागि चितवन पुगेका छन्। उनी अझै केही दिन चितवनमा मतदाताहरूसँगै रहने जनाइएको छ। राजसभाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताहरूले उनको खोजी गरिराखेका थिए। यही माघ 5 गते।
बालेनसँगै रवि जनकपुरको सभामा देखिए। त्यसपछि भने रवि कुनै पनि सार्वजनिक कार्यक्रममा सरिक हुन सकेनन्। यसपछि पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन शाह एक्लै देश दौडाहामा निस्किए। बालेनले देशव्यापी रूपमा मतदाता भेटिरहँदा रवि ओझेलमा परेको चर्चा पनि भइराखेका छन्। तर अब भने यो टिप्पणी असान्दर्भिक हुने देखिन्छ। उनले चितवन क्षेत्रमा 2मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि पनि बालेन सँगसँगै देशव्यापी चुनावी अभियानमा निस्कने तयारीमा रहेको स्रोतले जनाएको छ। हुन त राजसभामा बालेनको मात्रै होइन, रविको क्रेज पनि उस्तै छ। रवि अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसदका रूपमा रेकर्ड बनाएका नेता हुन्। मतदाताहरूबाट अझै यो समर्थन प्राप्त हुने उनमा आत्मविश्वास झल्किन्छ। सिद्धान्त र एजेन्डामा रासपालाई प्रश्नै प्रश्न। रासपाप्रति देशभर लहर चल्दा पार्टीको एजेन्डा र सिद्धान्तबारे भने प्रश्न उठिरहेका छन्। मुख्यतः ठूला र पुराना दलहरूले रासपामाथि देश बनाउने एजेन्डा के छ, पार्टीको भिजन के हो जस्ता प्रश्न उठाइरहेका छन्। उनीहरूले रासपालाई लोकप्रियतावादीको ट्याग समेत लगाइरहेका छन्। तर रविले भने यो विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका छन्। जवाबमा रविले पुराना दलहरूबाट जनसेवा भन्दा पनि राजनीतिक सिद्धान्त र वादको भारी बोकाइएको आरोप लगाएका छन्। आलोचकहरूलाई रविले थप भनेका छन्। रासपा नम्बर 1, रासपाको नीति र एजेन्डा स्पष्ट छन्, बुझ्नका लागि पार्टीको घोषणापत्र हेर्नु। नम्बर 2, पुराना दलहरूले सिद्धान्त र वाद भिराएर राजनीतिक शाब्दिक भारी बोकाई रासपा राजनीतिलाई सरल बनाउन चाहन्छ। नम्बर 3, रासपा लोकतन्त्र बचाउने प्रण गर्छ, नसके जनताको साथ लिन्छ। नम्बर 4, पुराना दलहरू भ्रष्टाचारमा लिप्त भए तिनै पक्षले रासपालाई लोकप्रियतावादी भनेर आरोप लगाइरहेका छन्। जनताको बल मार्फत नै विकास, कूटनीतिक र अर्थ राजनीतिको युग आरम्भ गर्छौँ। जुनसुकै पार्टीहरू गठबन्धन गरे पनि गरेर आए पनि रासपाले एकैपटक हार चखाउँछ। निर्वाचनमा पुराना विरुद्ध सुनामी ल्याउँछ। फागुन 21 को आम निर्वाचनपछि रासपा सत्तामा जान्छ। प्रतिपक्ष पनि नयाँ अनुहार नै भएको राम्रो। रासपा सभापति रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत थलिएका छन्। अघिल्लो ओली सरकारका पालामा कारागार बसेका उनी अन्तरिम सरकार बनेपछि मात्रै कारागार मुक्त भएका थिए। वर्तमान सरकारको रवि विरुद्धका संगठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत फिर्ता गर्ने निर्णय गरेको छ। यद्यपि रूपन्देही जिल्ला अदालतले रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता लिन अस्वीकार गरेको छ। यैबीच निर्वाचनमा होमिएका रवि र रासपाको पक्षमा कस्तो मत परिणाम आउला, यसको जवाब पाउन भने निर्वाचन परिणामको प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर रविको क्रेजले यतिखेर देशैभरि निकै ठूलो सुनामी ल्याएको छ। यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन निकै रोचक र हेर्न लायक हुने देखिन्छ, किनकि यतिखेर देशैभरि घन्टीको चर्चा चलिरहेको छ र त्यसैमाथि बालेन शाहको दौडाले छन् जनता उत्साहित छन्। सभापति रवि लामिछानेले पुराना राजनीतिक दलहरूलाई प्रतिपक्षमा समेत बस्ने हैसियत नभएको टिप्पणी गरेका छन्। चितवनमा आयोजित मतदाता भेटघाटका क्रममा उनले यस्तो बताएका हुन्। लामिछानेले पुराना दलहरूले जनतालाई निराश बनाएको र अब उनीहरूको विकल्प खोज्ने बेला आएको बताए। मैले त भनेको छु, पुराना दलहरूलाई प्रतिपक्षमा पनि नराखौँ। उनले भने उहाँहरूले पनि सङ्घर्ष गर्नुहोस्, जनताको बीचमा जानुहोस् र वास्तविकता थाहा पाएर आउनुहोस्। आगामी निर्वाचनमा पनि चितवनले इतिहास रच्ने विश्वास व्यक्त गर्दै उनले भने देशको भविष्य जनताको हातमा सुम्पेर हामीले लोकतन्त्रको सर्वोत्तम विधि निर्वाचनलाई छानेका छौँ। यसपटक पनि चितवनले नयाँ इतिहास रच्ने बेला आएको छ। सभापति लामिछानेले जनताले दिएको एक एक मतलाई आफ्नो व्यक्तिगत लाभका लागि प्रयोग नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तपाईहरूले दिनुभएको मतको म कहिले पनि दुरुपयोग गर्ने छैन। देशभरिका घन्टी वाहक उम्मेद्वारहरूले पाएको मत खेर जान दिने छैन। उनले आफ्नो पार्टी शान्तिपूर्ण रूपमा अगाडि बढेको र कसैलाई चोट नपुर्याएको बताउँदै मतपत्र मार्फत नै परिवर्तन ल्याउने दावी गरेका छन्। हामीले शान्त रूपमा मतपत्रबाटै परिवर्तन गर्छौँ। यसपटक घन्टी बजाएर अलि दह्रो र चर्को जवाब दिनुपर्नेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक क्षेत्रमा नयाँ पुस्ताको प्रवेशलाई स्वाभाविक र सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। गृह जिल्ला झापा पुगेका क्रममा ओलीले यस्तो शुक्रबार चन्द्रगढी विमानस्थलमा पत्रकारसँग संक्षिप्त कुरा गर्दै सिक्ने चाहना र राजनीतिक सक्रियताको आकांक्षा राख्ने युवा पुस्तालाई निरुत्साहित गर्नु गलत हुने धारणा राखे। नयाँ पुस्ताले सिक्छु, राजनीतिमा लड्छु, लाग्छु भन्नु गलत नभएको स्पष्ट पार्दै उनले राजनीतिमा पुस्तान्तरण आवश्यक भएको बताएका छन्। अनुभव र ऊर्जाको संयोजनले मात्रै राजनीतिक संस्कार सुदृढ हुन सक्छ। झापा क्षेत्र 5बाट आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेको तर्फबाट उम्मेद्वार दिएका केपी शर्मा ओली हिजो मात्रै हवाई मार्ग हुँदै झापा पुगेका छन्। राजनीतिक प्रतिस्पर्धा स्वागत योग्य भएको उल्लेख गर्दै उनले आफूसँग प्रतिस्पर्धा गर्न कोही अगाडि आउँछ भने त्यसलाई सधैँ खुलेर स्वीकार गर्ने गरेको बताएका छन्। लोकतान्त्रिक अभ्यासमा स्वस्थ प्रतिस्पर्धा र युवाको सक्रिय सहभागिताले राजनीतिक अझ परिपक्व हुने अध्यक्ष ओलीको विश्वास रहेको छ। योभन्दा पहिले उनले निरन्तर रूपमा बालेनप्रति कटाक्ष गर्दै आइरहेका थिए भने यसपालि उनी नरम देखिएका छन्। नयाँ पुस्तालाई स्वीकारेर जानुपर्ने बताइरहँदा केपी शर्मा ओली बालेन शाहले एकपटक पनि आलोचना गर्दा एकपटक पनि नबोलेपछि उनले यतिखेर आफ्नो हारको स्वीकारोक्ति गरेको सम्झन थालेका छन्। लोकतान्त्रिक अभ्यासमा स्वस्थ प्रतिस्पर्धा र युवाको सक्रिय सहभागिताले नै राजनीति झन परिपक्व हुने ओलीको अभिव्यक्तिले यतिखेर जनतालाई भ्रमित पार्न उनले खोजेको देखिन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागो। सरकार चुनाव तोकिएको समयमै सम्पन्न गर्ने गरी अगाडि बढेको छ। अन्तरिम सरकारले तोकिएको समयमै चुनाव सम्पन्न गराएर सत्ता हस्तान्तरण गर्ने भनिरहेको छ। तर मौसमको कारणदेखि विभिन्न पक्षले चुनाव हुने नहुने आशंका व्यक्त गरिरहेको बेला सरकार भने दृढताका साथ अगाडि बढ्ने सङ्केत दिन थालेको छ। चुनाव मौसमका कारण दुई चरणमा गर्नुपर्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले नै अभिव्यक्ति दिएपछि दलहरूले भन्दै आएको समय सार्ने प्रस्तावको चर्चा चल्न थालेको थियो। फागुन 21 गतेमा नभए संवैधानिक रिक्तता सिर्जना हुने र यसले ठूलो क्षति गराउने विश्लेषण चलिरहेको बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तथा पूर्व प्रधानमन्त्री ओलीले बिहिबार बिहान प्रधानमन्त्री सुशीला कार्कीसँग 2 घण्टा छलफल गरे। ओलीले चुनावी सुरक्षादेखि विभिन्न विषयमा कुराकानी गरे। ओलीको मुख्य चासो चुनावी सुरक्षा, सरकारमाथि लागेका आरोप र सरकारले नै दुई चरणमा चुनाव गर्ने भन्दै दिएको अभिव्यक्ति सहितका विषय समावेश भएको बताइन्छ। नेकपा एमाले चुनाव एकै चरणमा गर्नुपर्ने अडान राख्दा प्रधानमन्त्री पनि सहमत भएपछि सरकारले पनि चुनाव एकै चरणमा हुने भनेको छ। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले चुनाव एकै चरणमा हुने जिक्र गरेका छन् भने प्रधानमन्त्री सुशीला कार्कीले पनि चुनाव एकै चरणमा गरेर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर आराम गरेर बस्ने इच्छा व्यक्त गरेकी छन्। सरकारले चुनावी सुरक्षामा उठेका प्रश्नमा समेत जवाब दिने प्रयास गरेको छ। नेपाली सेना पनि चुनावी सुरक्षामा तैनात हुने भन्दै सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन हुन सक्ने सरकारको भनाइ छ। सरकारले चुनाव फागुन 21 मा हुने भन्दै भनेको विषयलाई नेकपा एमाले अध्यक्ष ओलीले पनि सङ्केत गरिसकेका छन्। सम्भवतः भन्ने शब्दावलीको प्रयोग गर्दै ओलीले फागुन 21 मै निर्वाचन हुने भनेका छन्। चुनाव एकै चरणमा हुनुपर्नेमा नेपाली कम्युनिस्ट पार्टीदेखि नेपाली काङ्ग्रेस पनि दृढ देखिन्छ। यस्तो स्थितिमा चुनाव एकै चरणमा हुने भन्नुको अर्थ राजनीतिक परिस्थिति फेरिएको बेला हिमाली जिल्लामा दोस्रो चरणमा चुनाव भएमा प्राप्त नतिजा नै फेरिने र जित्नेहरूले सङ्कटमा पार्ने खतरा देखेपछि दलहरू एकै चरणको चुनावमा जोड दिन थालेका छन्। सरकारले पनि दुई चरणको चुनाव गराउने मनसाय राख्दा सरकारमाथि नैतिक प्रश्न उठ्ने र राजनीतिक पक्षधरता लिएको आरोप लाग्ने खतरा बढेपछि चुनाव फागुन 21 मै हुने स्थिति बन्न थालेको देखिन्छ। तर सरकारले भने एकै चरणमा निर्वाचन गराउने गरी अगाडि बढेको बुझ्न थालिएको छ। पछिल्लो समयमा सरकारले हिमाली क्षेत्रहरूमा मौसम अनुसार हेरेर निर्वाचन गराउने निर्णय गरेको थियो, तर त्यसलाई भने एमाले प्रतिवाद गरेपछि यो विषय भने तत्काल टुङ्गिएको अवस्था छ र एकै चरणमा निर्वाचन गर्ने गरी सरकार अगाडि बढेको बताउन थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भोट मागेपछि एक प्रहरीमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको छ। पर्सामा कार्यरत प्रहरी हवलदार श्यामनारायण पटेललाई कारवाही प्रक्रिया अगाडि बढाइएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतका अनुसार पटेलले राजनीतिक दलको प्रचार गर्दै भोट मागेका थिए। सञ्जाल मार्फत भोट मागेको पाइएपछि विभागीय कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा झिकाइएको छ। उनी जिल्ला प्रहरी कार्यालय पर्सा मातहतकै युनिटमा कार्यरत रहेका थिए। पछिल्लो समयमा प्रहरी समेत फ्रस्ट्रेट भएको छ, किन नयाँ युवाहरू आउनुपर्छ भन्ने प्रहरीको पनि भनाइ छ, जसले गर्दा पनि यतिखेर प्रहरीले समेत नयाँ दलहरूलाई नै भोट दिनुपर्छ भन्ने मान्यता राखिरहेका छन्। त्यसस्वरूप उनीहरू कारवाही भोग्न समेत तयार देखिन्छन्, किनकि यो घटनाले पनि पुष्टि गर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्ष प्रणाली अन्तर्गत 84,40,000 मतपत्र छपाई भएको निर्वाचन आयोगले जनाएको छ। आयोगको साप्ताहिक पत्रकार सम्मेलनमा हिजो शुक्रबार दिएको जानकारी अनुसार प्रत्येक निर्वाचन प्रणालीका लागि आवश्यक पर्ने जम्मा 2,03,23,000 मतपत्र छपाई गर्नुपर्नेछ। छपाई भएको मतपत्रको 7,134 बाकस प्याकिङ भइसकेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायणप्रसाद भट्टराईले जानकारी दिए। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ र गुल्मी गरी जम्मा 22 जिल्लाको छपाई तथा प्याकिङ सम्पन्न भइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लाहरूमा पठाइसकिएको निर्वाचन आयोगले जनाएको छ। गत पुस 26 गतेदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छप्पन सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीको लागि तयारी अवस्थामा राखिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व तयारी अन्तर्गत डिजिटल प्लेटफर्म टिकटकसँग सहकार्यका लागि हस्ताक्षर सम्पन्न समेत गरिसकेको निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी एवं राष्ट्र, राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई फेरि पक्राउ परे, जसले गर्दा सामाजिक सञ्जाल तरङ्गित बनेको छ। साइबर ब्युरोमा उजुरी रहेको भन्दै चाल्ला खेलबाट प्रहरीको टोलीले उनलाई हिजो नियन्त्रणमा लिएको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। महाअभियानले आयोजना गर्न लागेको कार्यक्रमका लागि वीरगञ्ज जाँदै गरेका दुर्गा प्रसादले हिजो प्रहरीले बीच बाटोबाटै पक्राउ गरेको हो। हिरासतबाट छुटेको 3 साता नबित्दै प्रसाईलाई साइबर ब्युरोको टोलीले फेरि पक्राउ गरेको छ। यसअघि गत माघ 5 गते पोखराबाट पक्राउ परेका उनी माघ 6 गते हाजिरी जमानीमा छुटेका थिए।